नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किम मुख्यमन्त्री पीएस गोले र जीटीए प्रमुख अनित थापाले जनजातिको समस्यालाई लिएर एकजुट भएर लड्ने प्रतिबद्धता दार्जिलिङको किराँती खम्बु राई सांस्कृतिक दुई दिने साकेला उभौली महोत्सवबाट जाहेर गरे। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पैदल यात्रा आज खरसाङको घैयाबारीदेखि सुकुनासम्म सम्पन्न। विचाराधीन मुद्दामा न्याय पाऊँ भनी अजय एडवर्डको प्रस्तावमाथि सहमति जनाएको हुँ, भारती तामाङ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
सिक्किम मुख्यमन्त्री पीएस गोले र जीटीए प्रमुख अनित थापाले जनजातिको समस्यालाई लिएर एकजुट भएर लड्ने प्रतिबद्धता दार्जिलिङको किराँती खम्बु राई सांस्कृतिक दुई दिने सकेला उभौली महोत्सवमा आफ्नो मन्तव्य सम्भाषण राख्ने क्रममा जाहेर गरेका छन्। हिजोदेखि सुरु गरिएको दुई दिवसीय कार्यक्रम सम्पन्न गरियो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोले विशेष अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमको अन्तिम दिनको सुरुवात रेलवे स्टेशनदेखि र्याली गरेर परिक्रमा गर्दै उक्त र्याली चौरस्ता पुग्यो, जहाँ आयोजित सकेला महोत्सवलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोले भाषा र संस्कृति हाम्रो पहिचान भएको बताए। यो पहिचान सिक्किम र दार्जिलिङको राजनीतिक मुद्दा फरक छ, तर गोर्खा जातिको कुरा आउँदा यसमा हामी सबै एकजुट हुनुपर्ने बताएका छन्। उनले भने दार्जिलिङका 11 जातिहरूलाई जात समूहमा समावेश गर्ने माग गरेका छन्। उसै गरी सिक्किमले 12 जात समूहहरूलाई एक जनजातिमा समावेश गर्न माग गरेको छ र यो विषयमा केन्द्र सरकार र बङ्गाल सरकारलाई पत्र पठाएको छ भने सिक्किम विधानसभामा प्रस्ताव पारित भएको सीएम गोलेले बताएका छन्।
आफ्नो तर्फबाट धन्यवाद दिँदै म आफ्नो कुराहरू छोटकरीमा राख्नको निम्ति उभिएको छु अनि म तपाईँहरूको अनुमति चाहन्छु। केन्द्रीय समिति किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङको तत्वावधानमा आयोजित सकेला उभौली पर्व साथै सिल्ली उत्सव 2024 को यो भव्य अनि ऐतिहासिक कार्यक्रममा उपस्थित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल आदरणीय श्री अनित थापाज्यू, यस कार्यक्रममा उपस्थित दार्जिलिङ
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक किशोर प्रधानको अगुवाईमा गोर्खाल्यान्ड विषयमा बुझाउँदै खरसाङको घैयाबारी, कालीमाटी, तिनधारे हुँदै चुनभट्टी, रङटङ भएर सुकुनासम्म पुगेका छन्। उक्त पैदल यात्राको सुरुवात घैयाबारीबाट गरिएको थियो। पैदल यात्रा सुरु हुन अघि घैयाबारीको रेलवे स्टेशन परिसरमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पथसभा पनि सम्पन्न गरिएको थियो। उक्त पथसभामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट संयोजक किशोर प्रधान, विक्रम छेत्री, आदर्श मगरले सम्बोधन गरेका थिए। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजक किशोर प्रधानको अगुवाईमा 10 जनाको टोलीले गोर्खाल्यान्ड विषयमा जनजातिलाई जागरुक गराउँदै र बुझाउँदै घैयाबारीदेखि सुकुनासम्म पैदल यात्रा सम्पन्न गरेका छन्। यस समूहले गोर्खाल्यान्ड किन र कसरी, साथै गोर्खाल्यान्ड चाहन्छौँ होइन तर गोर्खाल्यान्ड आवश्यकता जस्ता विषयहरूमा लेखिएको पर्चाहरू पनि ठाउँ ठाउँमा मानिसहरूलाई वितरण गर्दै पैदल यात्रा गरेका थिए।
आफ्नो भन्नु गोर्खाल्यान्डको मुद्दालाई मेरो मुद्दा भनेर मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्ने भारतीय गोर्खाले आवाज गर्नुपर्छ। गोर्खाल्यान्डको मुद्दालाई जीविकासित होइन जीवनसित जोडेर हेर्नुपर्छ। मैले भनिहालेँ, वर्तमानसँग होइन भविष्यसँग जोडिएको मुद्दा गोर्खाल्यान्ड हो। वर्तमान त हामी सबै ठिकै छौँ नि त होइन। आज गोर्खाहरू जहिले पनि मनोरञ्जन गरिरहेको हुन्छ, जहिले पनि हाँसी खुसी गरिरहेको हुन्छ। ठिक्कै एकजना आम्रा बङ्गालीले स्टेटमेन्ट दियो भने त्यहाँ सबैजना तातिन्छ, फेरि 2 महिनापछि सबैजना सेलिन्छ। त्यसले गर्दाखेरि यो सङ्घर्ष चाहिँ वर्तमानसँग होइन भविष्यसँग जोडिएको हो। आफू पछिको भिडलाई हेरेर होइन, आफ्नो भिजनलाई हेरेर। मेरो पछाडि कतिजना हिँड्दैछ तब मात्रै आँटले गोर्खाल्यान्ड भन्छु भनेर होइन। म एक्लै हुँदा पनि मेरो यो कलङ्क हटाउनुको निम्ति म एक्लै पनि आवाज गर्नु सक्छु। त्यो वैचारिक क्षमता मेरो हुनुपर्छ।
मेरो पछाडि नेता उभिएको छ, मेरो पछि जनता उभिएको छ, मेरो पछि पैसावाला उभिएको छ भनेर होइन, एक्लै पनि उभिन सक्ने वैचारिक एउटा तागत भएको जनता हुनुपर्छ, हामीले त्यो भनेका छौँ। प्रत्येक भारतीय गोर्खाले बौद्धिक, भौतिक अनि आर्थिक रूपले गोर्खाल्यान्डको सङ्घर्षमा सहभागिता, मैले अघि भनिहालेँ नि, हामी सहयोग माग्।
आज भारती तामाङले एउटा भिडियो जारी गर्दै विचाराधीन मुद्दामा न्याय पाऊँ भनी अजय एडवर्डको प्रस्तावमाथि सहमति जनाएको हुँ। यसले गर्दा निकै भूल भ्रान्तिहरू देखा परिरहेको छ। केस सुम्पिएको छुइनँ। दिवंगत मदन तामाङकी धर्मपत्नी भारती तामाङले भिडियो फुटेज जारी गरेर यस्तो बयान दिएका छन्। मेरो लोग्ने मदन तामाङ हत्याकाण्ड मामिलालाई देवर अमर लामा लगायत उनका सहयोगी दक्ष अधिवक्ताहरूले 14 वर्ष लगाएर फाइनल स्टेजमा पुर्याएका छन्। यसैले यो मामिला अन्य अधिवक्ताहरूलाई सुम्पिने कुरा आएन भनी तामाङले बताएका छन्।
मेरो यो सञ्चार सञ्जालमा हेरिरहनुभएका महानुभावहरूप्रति म भारती तामाङको सादर प्रणाम। अस्ति मेरो बयानमाथि भुल भ्रान्ति भएकोमा स्पष्टीकरण दिन आज फेरि तपाईँहरू समक्ष म उपस्थित छु। कतिजनाले मलाई अस्ति फोन गरेर भेटेर भन्नुभयो कि मदन तामाङको हत्याको केस के तपाईँले श्री अजय एडवर्डलाई सुम्पिनु भएको हो भनी सोधे र सबैलाई मैले समय लिएर सम्झाएँ कि मैले उहाँलाई अनुमति केवल जस्टिस पाउनको लागि मात्र दिएको हो, केस सुम्पेको चाहिँ पटक्कै होइन। यो केस त मेरो देवर अमर लामा अनि उहाँको एफिसियन्ट लयर्सहरूले 14 वर्षको अवधिमा यो केस फाइनल स्टेजमा पुर्याएको छ। अनि मैले पनि भन्दै आएको छु यो त केस त जारी छ, यसैले यो केस कुनै पनि हालतमा अरू लयर्सहरूलाई सुम्पिनुपर्ने कुरा छैन। धेरै कठिनाइ सहँदै यो केसको यहाँ अन्तिममा पुगिसकेको छ र आज यो मेरो एउटा मौका पनि हो कि।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा महत्त्वपूर्ण सभा जिल्ला कार्यालयमा आज सम्पन्न भयो। कालेबुङका विधायक तथा भागो प्रमुख केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चाको अध्यक्षतामा भएको सभालाई लोकसभा चुनाव प्रार्थी गोपाल लामा, चुनाव एजेन्ट तथा केन्द्रीय सहसचिव ज्योतिकुमार राई, केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चा आदिले सम्बोधन गरे। जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेको सभामा जिल्ला समिति महासचिव बारुद थापा, केन्द्रीय सदस्य तथा नगर प्रशासक रवि प्रधान, केन्द्रीय सदस्यहरू, पञ्चायत समिति अनि ग्राम पञ्चायत प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा विशेष गत 26 अप्रेल दार्जिलिङ लोकसभा क्षेत्रमा सम्पन्न चुनाव विशेष चर्चा गरियो। यसै अवधि चुनाव एजेन्ट ज्योतिकुमार राईले आगामी 4 जुनमा सम्पन्न हुने मतगणना विषय जानकारी गराउँदै उक्त दिन पार्टी पक्षबाट चयनित काउन्टिङ एजेन्टहरूको भूमिकाबारे अवगत गराए। यसरी नै सभालाई सम्बोधन गर्दै प्रार्थी गोपाल लामाले आगामी 4 जुनमा हुने मतगणना अवधि पार्टी समर्थकहरूले ध्यान राख्नुपर्ने विषयबारे अवगत गराए भने उपस्थित पार्टी नेतृत्व अनि कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले भोलिको दिनमा चुनाव परिणाम जे जस्तो भए पनि आफू भने सधैँ सबैको साथमा उभिने बताएका छन्। यस वर्षको केन्द्रीय लोकसेवा आयोग युपिएससी 2024 उत्तीर्ण परीक्षार्थीहरूलाई लिएर आज दार्जिलिङमा एक अन्तर्क्रियात्मक कार्यशाला गरियो। प्रकाश तथा पार्वतीय राजस्व सङ्गठनद्वारा आयोजित उक्त कार्यक्रम आयोजनाको उद्देश्य लोकसेवा आयोग परीक्षा उत्तीर्ण परीक्षार्थीहरूलाई सम्वर्धना जनाउनुको साथै सो परीक्षाबारे विद्यार्थीहरूबीच उत्प्रेरणा भर्न रहेको ज्ञानेन्द्र कालीकोटेले बताएका छन् र उक्त कार्यक्रममा यस वर्षको युपिएससीका उत्तीर्ण विद्यार्थी अजय प्रधान र जयश्री प्रधानलाई सम्वर्धना जनाइयो भने दार्जिलिङ क्षेत्रको विभिन्न विद्यालयका विद्यार्थीहरूको पनि यस कार्यशालामा उपस्थिति रहेको थियो।
आज जुन चाहिँ हाम्रो कार्यक्रम राखेको मेन मोटिभ चाहिँ के छ भने स्पेसली यहाँ हाम्रो तिनजना हाम्रो यहाँको गोर्खे सन्तानहरू के अरे युपिएससीमा एकदमै राम्रो ऱ्याङ्क लिएर उनीहरू उत्तीर्ण भएको छ। उहाँहरूलाई चाहिँ हामीले ल्याएर हाम्रो यहाँको जुन चाहिँ नयाँ भर्खर स्कुलको नानीहरू, कलेजको नानीहरूलाई हामीले केही प्रेरणा दिन सक्छौँ कि भन्ने आशामा चाहिँ हामीले यो प्रोग्राम राखेको। उहाँहरूसँगै डाइरेक्ट इन्टरेक्ट गर्दा चाहिँ हाम्रो पहाडको नानीहरू पनि मतलब के अरे युपिएससी पास गर्नु सक्दो रहेछ, आइएएस हुनु सक्दो रहेछ, आइपिएस हुनु सक्दो रहेछ। हाम्रो उद्देश्य चाहिँ त्यति मात्रै हो। यहाँ चाहिँ एउटा फर्टाइल नानीहरूको सानो माइन्डमा चाहिँ हामीले पनि गर्नु सक्छौँ कि भन्ने एउटा प्रेरणालाई हाल्नु कोसिस, हाम्रो एउटा कोसिस मात्रै हो।
के के कार्यक्रम रहेको थियो आज?
आज स्पेसली हाम्रो उहाँहरूलाई बोलाएर उहाँहरूसँगै डाइरेक्ट इन्टरेक्सन मात्रै हो, किनभने प्रत्यक्ष मतलब जो एक्चुअल जो पास गर्ने मतलब क्यान्डिडेट उहाँहरू हुनुहुन्छ, उहाँहरूसँगै नै डाइरेक्टली उहाँहरू बोल्नु पाउँदाखेरि अब एउटा यो त हुन्छ नि त, एउटा इन्सपिरेसन त हुन्छ नि त, होइन र? त्यही इन्सपिरेसन चाहिँ।
विश्व संवाद केन्द्र मिरिकको आयोजनामा आज मिरिक स्थित भूतपूर्व सैनिक भवनमा देव ऋषि नारद जयन्ती तथा पत्रकार अलङ्करण समारोह सम्पन्न भयो, जसमा पत्रकार प्रवेश राईलाई देवर्षि नारद पुरस्कारले समारोहका मुख्य अतिथि समाजसेवी दधिराम घिमिरे, समारोह अध्यक्ष राजबहादुर दाईको बाहुलीबाट पत्रकार प्रवेश राई देवर्षि नारद पुरस्कारद्वारा सम्मानित गरियो। समारोहको पहिलो चरणमा दीप प्रज्वलन गरियो भने आकाशवाणी खरसाङका समाचार एकांश प्रभारी अशोक चौरासियाको ममतामयी माताको दुःखद निधनमा 2 मिनटको मौन धारण गरियो। अजित विश्वद्वारा सञ्चालित समारोहमा विशिष्ट अतिथिको रूपमा कवि डाक्टर कमला तामाङ, साहित्यकार विजय बान्तवा, विद्रोही साइला, दीपराज राई, शीला गुरुङ, वार्ड कमिश्नर पुनम विश्वास आदिको उपस्थिति रहेको थियो।
खरसाङको पत्रकारहरू यही सम्मान पाएको भनौँ भने पुरा पत्रकारहरू थियो दार्जिलिङमा, त्योभन्दा बढी देखेँ मैले, हेरेँ मैले। उसमा यही सम्मान हो हाम्रो टाइम्स अफ इन्डियाको दिपराज राईले पाउनुभयो, खरसाङमा हनुमान भाइले पाउनुभयो है। त्यसको चाहिँ कारण छ, अब त्यो मन नदुखाउनु होला आयोजक समितिले है, किन पत्रकार भनेको।
गोर्खा जनमुक्ति मोर्चासँगको राजनैतिक यात्रामा सहयात्री भई आजसम्म हिँडे पनि अब उसो पार्टीको कुनै पनि पद अनि साधारण सदस्यमा नबस्ने निर्णय गर्दै मिरिक महकुमाका मूल सचिव पूरन सिंह राई, प्रवक्ता अर्पण राई अनि 24 नम्बर समष्टि मूल सचिव रामचन्द्र राईद्वारा पार्टी अनि साधारण सदस्यबाट सामूहिक राजीनामा दिएको एक प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
लिची खाँदा घाँटीमा लिचीको दाना अड्किएर 2.5 वर्षीय बालकको मृत्यु। उक्त घटना राजगञ्ज ब्लकको माझियाली ग्राम पञ्चायत अन्तर्गत बन्धुनगर डाङ्गापाडाको रहेको छ। पारिवारिक स्रोतको अनुसार राजगञ्जको डाङ्गापाडा निवासी अल्ताबुल रहमानको दुई बालबालिका घरको लिचीको रुखमुनि खेलिरहेको बेला अगाडिको रुखबाट खसेको लिची कान्छा भाइ समिमले बीजसहित खान खोज्दा लिचीको बीज घाँटीमा अड्कियो। घटना लगत्तै परिवारका अन्य सदस्य र छिमेकीहरू घटनास्थल पुगेर उनलाई अस्पताल लैजाउने क्रममा बालकको बाटोमै मृत्यु भएको खबर प्राप्त भएको छ। मृतक बालकको नाम समिम अख्तर बताइएको छ।
কালকে এই যে আলতাবের দুইটা ছেলে ছিল তো, ওই দুইটা ছেলে এই লিচু গাছের এখানে শরবত খাচ্ছিল বিকাল টাইমে।
আর ঠিক সেই সময় হঠাৎ গাছ থেকে একটা লিচু পড়ে যায়, আর এই লিচুটা ছোট বাচ্চাটা দৌড়ায় গিয়ে তুলে, মানে ওটাকে ছিলে পুরা মুখে দিয়ে হট করে গলার মধ্যে শ্বাসনালীতে আটকে গেছে। এখানে 10-5 মিনিট চেষ্টা করা হয়েছে, সাথে সাথে আমরা ফুলবাড়ি মহারাজা নার্সিংহোমে নিয়ে গেছি, ততক্ষণে বাচ্চাটা মারা যায়।
গলায় কি বিষটা আটকে যায়?
হ্যাঁ, গলায় মানে লিচুর মানে যে মাংসটা এবং বিষটা গলার মধ্যে আটকে যায়। এখানে আটক হয়ে গেলে বাচ্চাটা বেশিক্ষণ থাকতে পারেনি, 15-20 মিনিটের মধ্যেই মারা যায়।
কটার সময় ঘটনা ছিল?
এটা 4:30টার দিকে।
কেমন বয়স বাচ্চা?
এই 2 বছর হবে।
आज आसारिका फाउन्डेसन सोनादा रङ्बुलद्वारा 61 वर्षीय उमा गुरुङ क्यान्सर रोगी बारोमिक कमान डाँडा गाउँ पोस्ट अफिस मन्सुङ कालेबुङ निवासीलाई 10,000 रुपियाँ उहाँको परिवारलाई उपचार गर्नको निमित्त हस्तान्तरण गरियो। आजको कार्यक्रममा आसारिका फाउन्डेसनको सभापति ऋत्विक तामाङ, सचिव रूपेश छेत्री र प्रचार प्रसार सन्तोष लामा र फाउन्डेसनको सदस्यहरूको उपस्थिति रहेको थियो भने रूपेश छेत्रीले जानकारी दिएका छन्।
एकछिन।
हुन्छ। नमस्ते, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले यसरी बिमारीलाई सहयोग गरेकोमा, तपाईँहरूले बिमारीकोबाट पनि तपाईँहरूले आशीर्वाद पाउनुहुन्छ, तपाईँहरूलाई अझै राम्रो भएर जान्छ। अनि बिमारीले पनि अब राम्रो नै उसलाई यो उपचारहरू लागेर यो पैसाले उसको उपचारको लागि नै अब राम्रो भएर जाओस् भन्ने यति भन्न चाहन्छु। Thank you.
Dhotriya United sporting क्लबको तर्फबाट धोत्रिया खेल मैदानमा स्वागत जनाउँदै यस वर्ष सम्पन्न भइरहेको खुल्ला भ्याट्रन लाते भकुन्डो प्रतियोगिता 2024 को आज पहिलो सेमिफाइनल खेल दार्जिलिङ युनाइटेड ब्रदर्स अनि सोनादा युनाइटेड माझ भिडन्त भइरहेको छ। जानकारी सञ्चालन समितिका सचिव आरके दर्नालबाट प्राप्त भएको छ। अनि आगामी 2 जुन 2024 मा दोस्रो सेमिफाइनल खेल घुम जोरबङ्गलो बनाम बिजनबारी युनाइटेड माझ भिडन्त रहने जानकारी गराएका छन्।
हुन्छ।
नमस्कार, धोत्रिया युनाइटेड स्पोर्टिङ क्लबको तर्फबाट हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई धोत्रिया खेल मैदानमा न्यानो स्वागत तथा अभिवादन जनाउन चाहन्छौँ। र यस वर्ष 2024 को भ्याट्रन फुटबल टुर्नामेन्ट धोत्रिया खेल मैदानमा भव्य रूपमा सञ्चालन भइरहे तापनि र बिचमा लोकसभा इलेक्सनको कोड अफ कन्डक्टले गर्दा हामीले स्थगित गर्न पर्यो र फेरि पुनः सञ्चालन गरेर आज पहिलो सेमिफाइनल खेल दार्जिलिङ युनाइटेड ब्रदर्स भ्याट्रन अनि सोनादा युनाइटेड भ्याट्रनमाझ भिडन्त भइरहेको छ। अनि आगामी सप्ताह दोस्रो सेमिफाइनल खेल घुम युनाइटेड भ्याट्रन अनि बिजनबारी युनाइटेड भ्याट्रनमाझ भिडन्त हुने भएकोले गर्दा खेलप्रेमी महानुभावहरूलाई धोत्रिया खेल मैदानमा हामी न्यानो स्वागत तथा अभिवादन जनाउँदै समयमै उपस्थित भएर यस खेलको भरपुर मनोरञ्जन तपाईँहरूले लिन सक्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्दै सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी धोत्रिया खेल मैदानमा स्वागत जनाउन चाहन्छौँ। धन्यवाद।
15 राङराङ याङयाङ निर्वाचन क्षेत्र स्तरीय समितिले याङयाङ बजार स्थित नेकपा पार्टी कार्यालयमा सामान्य बैठक बसेको छ। बैठकको अध्यक्षता एसकेएमकी उम्मेद्वार जी राजकुमारी थापा र प्रमुख संयोजक विकास बस्नेत आदि उपस्थित थिए। बैठकको मुख्य उद्देश्य आगामी व्यवस्थापक र संसदीय निर्वाचनको मतगणना दिनको लागि मतगणना एजेन्ट नियुक्त गर्न थियो। निर्वाचन संयोजक सह निर्वाचन एजेन्ट दुर्गा पीएचडी बस्नेतले मतगणना प्रक्रियाको एक अवलोकन प्रदान गर्नुको साथै मतगणना एजेन्टहरूको भूमिका र जिम्मेवारीबारे बताएका छन्। उनले मतगणनाको दिन समर्थकहरूको बस्ने व्यवस्था गरिएको पनि जानकारी दिएका छन्। गैर सरकारी संस्था इस्टर्न हिमालयन फाउन्डेसनद्वारा एक कार्यक्रमबीच 11 जना युवकलाई मानक प्रमाणपत्र प्रदान गरियो। क्षेत्रीय सामुदायिक समस्या र निवारणबारे नेतृत्व कौशल सम्बन्धी विभिन्न महाविद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई लिएर प्रतिवर्ष गरिने प्रशिक्षण समाप्तिपछि आज उक्त कार्यक्रम गरिएको जानकारी दिएका छन्।
केरकेट्टा।
ये जो आज प्रोग्राम हुआ, उससे आप लोग को कितना बेनिफिट हुआ, क्या हुआ, थोड़ा इसके बारे में।
सो ये ईस्टर्न हिमालयन फाउंडेशन का आज ट्रेल ब्लेजर फेलोशिप बोल के एक प्रोग्राम है, जिसमें वो लोग कॉलेज के जो यूथ है उन लोग को सिलेक्ट करते हैं एप्लीकेशन प्रोसेस के द्वारा और फिर उन लोग को ट्रेनिंग देते हैं 21st century skills में, सोशल इमोशनल लर्निङ में, प्रोजेक्ट डिज़ाइनिंग, और इस सब के द्वारा हम लोग खुद का एक प्रोजेक्ट डिज़ाइन।
जिल्ला अस्पताल मङ्गनको शवगृहमा 53 वर्षका एक अपरिचित पुरुषको शव राखिएको छ। परिवारका कोही सदस्य परिचय व्यक्तिले उहाँलाई चिन्ने भए लाचेन प्रहरी चौकीमा सम्पर्क गर्ने निवेदन गरेका छन्। सम्पर्क नम्बर 7074456290, 9832315161।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।